प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। म रोमास थपलिया तपाईहरुको माझमा परमेश्वरको जीवित वचन लिएर आएको छु। येशूलाई महिमा अनि प्रशंसा भएको होस्। आउनुहोस् हामी प्रेरित 22 अध्यायको 6 देखि 10 सम्म हेर्नेछौँ। प्रेरित 22 अध्यायको 6 देखि 10 पदसम्म हामी हेर्नेछौँ। मेरो यात्रामा दमस्कसनेर आइपुग्दा प्राय मध्याह्न भएको हुँदा हो, अचानक स्वर्गबाट एउटा ठुलो ज्योति मेरो वरिपरि चम्क्यो र म जमिनमा लोटेँ। अनि मलाई यसो भनिरहेको एउटा आवाज सुने, ए साउल, ए साउल, तिमी किन मलाई सताउँदछौ? अनि मैले सोधेँ, हे प्रभु, तपाईँ को हुनुहुन्छ? अनि उहाँले मलाई भन्नुभयो, नासरतको येशू मै हुँ, जसलाई तिमी सताइरहेछौ। तब मसँग जतिजना थिए तिनीहरूले ज्योति त देखे, तर मसँग बोल्नेको शब्द भने सुनेनन्। मैले भने, हे प्रभु, अब के गरौँ? अनि प्रभुले मलाई भन्नुभयो, उठ, दमस्कसमा जाऊ र तिमीले गर्नुपर्ने तोकेका कामहरू तिमीलाई बताइनेछन्। हामी यहाँ मुख्य गरी दुईटा प्रश्न हेर्छौँ, जुन प्रेरित पावलले प्रभु येशू ख्रीष्टसँग गरेको दुईवटा प्रश्न र प्रभु येशू ख्रीष्टले पनि ती दुईवटा प्रश्नको उत्तर दिनुभएको छ। हामी हेर्दछौँ प्रेरित पावल, जसलाई पहिला साउल भनिन्थे, उनले धेरै विश्वासीहरूलाई जेलखानामा लगेर सजाय दिन पाऊँ भनेर, किनभने धेरैजनाले यीशुलाई विश्वास गरेका थिए। यसका प्रेरित पावल चाहन्थे जतिजनाले यीशुलाई विश्वास गरेका छन्, यीशुलाई पछ्याएका छन्, ती सबैलाई चाहिँ के गर्नुपर्छ भने मैले सजाय दिन पाउनुपर्छ, उनीहरूलाई जेलमा राख्न पाउनुपर्छ, चाहे पुरुष होस् स्त्री होस् भनेर उनले चाहिँ उनीहरूले पुजारीहरूबाट चाहिँ पुर्जी पाए, अर्थात् एउटा अधिकार पाए कि प्रेरित पावलले जुनसुकै विश्वासीलाई पनि सजाय दिन पाउँछ भनेर अधिकार पाएर उनी फर्किँदै थिए। अनि दमस्कसनेर आइपुग्दा लगभग मध्याह्नतिर आइपुग्दाखेरि यीशुसँग जम्का भेट भयो। प्रेरित पावल आफूलाई पनि थाहा छैन कि जोसँग मेरो जम्का भेट भएको छ, किनभने जब प्रेरित पावल आफ्नो साथीहरूसँग, आफ्नो भाइहरूसँग जब दमस्कसमा आइपुग्दाखेरि मध्याह्नतिर एउटा ठुलो ज्योति चम्केको हामी देख्दछौँ। एउटा ठुलो ज्योति चम्क्यो वरिपरि। अनि प्रेरित पावलले त ज्योति पनि देख्न सकेनन्, किनभने यति चखिलो तरिकाले त्यो ज्योति वरिपरि चम्कियो। किनभने यहाँ यीशु ख्रीष्टले प्रेरित पावलसँग केही कुरा गर्दै हुनुहुन्छ, किनभने यीशु आफै पनि ज्योति हुनुहुन्छ। स्वर्गबाट यति ठुलो ज्योति चम्क्यो कारणले गर्दा वरिपरि चम्क्यो। अनि प्रेरित पावलले जुन साउल थिए उनले दुईवटा प्रश्न गरे। यो अति नै महत्त्वपूर्ण, किनभने पावल आफै छक्का परे कि यो स्वर्गबाट अचानक जुन ज्योति आएको छ किन आएको छ र यो ज्योतिले चाहिँ हामीले किन घेरिरहेको छ, विशेष गरी मलाई किन घेरिरहेको छ, यो ज्योति खास कोबाट हो, यो ज्योति को हुनुहुन्छ भनेर चाहिँ प्रेरित पावललाई धेरै खुल्दुली भयो। अनि हामी जब तपाईँ र मैले चाहिँ हेर्दछौँ, यहाँ चाहिँ यसरी छ लेखिएको छ, र म जमिनमा लोटेँ। हेर्नुहोस् है, जब त्यो ज्योति चम्क्यो, वरिपरि चम्क्यो, त्यो ज्योतिको कारणले गर्दा र म जमिनमा लोटेँ अनि मलाई यसो भन्नेको एउटा आवाज सुने, होइन, वरिपरि के अरे पुरै ज्योति चम्क्यो, त्यो कारणले गर्दा प्रेरित पावल लोटे। अनि एउटा आवाज आयो यहाँ, ए साउल, ए साउल, तिमी मलाई किन सताउँछौ? एउटा आवाज आयो, ज्योतिबाट एउटा आवाज आयो, ए साउल। उनी पछि पावल भएको, तर पहिले उनी साउल थिए। अनि आवाज आयो, ए साउल, ए साउल, तिमीले मलाई किन सताइरहेको छौ भन्दाखेरि प्रेरित पावललाई खुल्दुली भयो, मैले कसले सताएको छु र? हो, मैले विश्वासले सताएको छु, मण्डलीले सताएको छु, तर ज्योतिले म कसरी सताउन सक्छु? साउललाई अर्थात् प्रेरित पावललाई यो पनि थाहा थिएन कि त्यो ज्योति को हुनुहुन्छ र त्यो ज्योतिबाट कसको आवाज आइरहेको छ, त्यो कुरा पनि पावललाई थाहा थिएन। अनि आवाज तिमी मलाई किन सताउँछौ, मलाई किन सताउँछौ? वास्तवमा यहाँ यीशु ख्रीष्टले के भन्नुहुन्छ, तिमीले मलाई किन सताइरहेको छौ? वास्तवमा भन्दाखेरि साउलले जतिजना विश्वासीहरूलाई मण्डलीले सताइरहेको थियो, वास्तवमा त्यो चाहिँ यीशु ख्रीष्टले सताएको। यदि आज कुनै पनि चेलाहरूले हामीले सताइरहेको छ, कुनै पनि अन्य जातिले कसरी पनि यदि ख्रीष्टको मण्डलीलाई हामीले सताइरहेको छ भने यसको अर्थ के छ भने त्यो वास्तवमा हामीले होइन, तर यीशु ख्रीष्टले सताएको छ। तर हामी यहाँ मुख्य कुरालाई हेर्नेछौँ। अनि साउललाई एकदम खुल्दुली भयो कि मैले त मण्डलीलाई विश्वासले मात्र सताएको छु, यो ज्योतिले मैले कसरी सताएको छु, जुन ज्योतिलाई देख्ने बित्तिकै म त भुइँमा लौटेँ। अनि यहाँ चाहिँ प्रश्न सुरु हुन्छ। अनि पहिलो प्रश्न के छ हेर्नुहोस् है, पावलले गरेको पहिलो प्रश्न तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ प्रेरित 22 अध्यायको 8 पदलाई हेर्नुभयो भने हेर्नुहोस् है, जब यीशुले भन्नुभयो ए साउल, ए साउल, तिमी मलाई किन सताउँछौ? जब यो यीशु ख्रीष्टले साउललाई भने तिमी मलाई किन सताउँछौ, यो कुरा चाहिँ प्रेरित पावललाई पनि थाहा छैन कि यो कसको आवाज हो, कसले मलाई भनिरहेको छ कि मलाई किन सताउँछ, यो कुरा केही थाहा छैन। प्रेरित पावललाई यो पनि थाहा छैन कि यो कसको आवाज हो, यो यीशु हो कि होइन, केही थाहा छैन उनलाई। यो विषयमा उनले चाहिँ सोचेको पनि थिएनन्। अनि प्रेरित 22 अध्यायको 8 पदमा यसरी प्रश्न गरे प्रेरित पावलले, अनि मैले सोधेँ, हे प्रभु तपाईँ को हुनुहुन्छ? अनि उत्तरमा आउँछ, अनि उहाँले मलाई भन्नुभयो, नासरतको येशू मै हुँ जसलाई तिमी सताइरहेछौ। त्यो पहिलो प्रश्न प्रेरित पावलले जब येशू ख्रीष्टसँग जम्का भेट भयो त उनले पहिलो प्रश्न गरे, हे प्रभु तपाईँ को हुनुहुन्छ? अनि उत्तरमा आयो कि म येशू हो। यो मुख्य कुरा। आज तपाईँ र मेरो जीवनमा पनि बुझ्नुपर्ने कुराहरू के छ भने, जब हामी येशूलाई ग्रहण गर्छौँ, हामीले येशूलाई नबुझिकन हामीले ग्रहण गर्दैन। हामी बुझ्छौँ कि उहाँ को हुनुहुन्छ, उहाँ उद्धारकर्ता, मुक्तिदाता, संसारको ज्योति, सृष्टिकर्ता, मेरो पापको लागि मर्नुभएको, एउटा आइडेन्टिटी, एउटा परिचय हुन्छ। जबसम्म तपाईँले कुनै व्यक्तिसँग राम्रोसँग परिचय गर्नुहुन्न, उहाँको बारेमा बुझ्नुहुन्न, तपाईँले कुनै पनि कुराकानी गर्न सक्नुहुन्न। अनि यहाँ पावलले पनि सोधे तपाईँ को हुनुहुन्छ? अनि उत्तर आयो कि म येशू हो। आज तपाईँ र मैले पनि यही प्रश्नहरू आउँछ कि तपाईँ को हुनुहुन्छ। हो, हामीले येशूलाई चिनेका छौँ, तर पनि तपाईँ र मैले येशूलाई नजिकबाट चिन्न सक्नुपर्दछ कि वास्तवमा को हुनुहुन्छ। हो, कतिजनाले प्रभुलाई 10-15 वर्ष भइसक्यो मण्डली गएको र प्रभुलाई पछाएको, तर पनि येशूलाई नजिकबाट चिनिरहेको हुँदैन। पावलले भन्दछन्, म येशू ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर सबै कुराको मैले हानि भोगेँ। भन्ने बित्तिकै तपाईँ र मैले चाहिँ येशू मुक्तिदाता हो भनेर मात्रै काफी छैन। तपाईँ र मैले येशू ख्रीष्टलाई चाहिँ नजिकबाट चिन्नु पर्दछ कि वास्तवमा को हुनुहुन्छ भनेर। तपाईँ र मैले चाहिँ वर्षौँ लाग्छ, जीवनै जान्छ येशू ख्रीष्टलाई बुझ्नलाई। मेरा प्रिय, तपाईँ र मैले अहिले येशूलाई यति पनि बुझेको छैन। हो, हामीले उहाँ उद्धारकर्ता, मुक्तिदाता, संसारको सृष्टिकर्ता हुन्, तर येशू ख्रीष्टलाई नजिकबाट चिन्नलाई, बुझ्नलाई हामीसँग अझै धेरै कुराहरू छ मेरा प्रिय, जसको लागि हामीले अध्ययन गर्नुपर्नेछ। अनि प्रेरित पावलले त्यसै पछ्याउन चाहने, उनले बुझ्यो कि तपाईँ को हुनुहुन्छ, पहिलो प्रश्न। र हामीले पनि हरेक दिन हामीले बाइबल अध्ययन गर्नुको कारण के हो, वचन सुन्नुको कारण के हो, वचन पढ्नुको अध्ययन कारण के हो के भने हामी हरेक दिन जति धेरै बाइबल अध्ययन गर्छौँ, जति धेरै वचन सुन्छौँ, त्यति नै हामी येशू ख्रीष्टलाई नजिकबाट चिन्न सक्छौँ। किनभने येशू ख्रीष्टलाई हामीले धेरै मात्रामा चिन्नु खाँचो छ मेरो प्रिय। हामीले अलिकति मात्रै चिन्नु हुँदैन। मलाई अन्य जातिले भन्छ नि होइन, हामीले थाहा छ येशू ख्रीष्टको बारेमा, येशू ख्रीष्ट क्रुसमा टाँगेको, यो मरेको यति मात्रै अन्य जातिले थाहा हुन्छ कि येशू यो यो भनेर। तर तपाईँ र मलाई त्यतिले पुग्दैन। त्यो पहिलो प्रश्न जसरी प्रेरित पावलले भने कि तपाईँ को हुनुहुन्छ, जब येशूले भने म येशू, अनि प्रेरित पावलले पछ्याउनलाई तयारी भए। आज तपाईँले मैले पनि हरेक दिन हामीले बाइबल अध्ययन गर्नुको कारण के हो भने जति धेरै हामी बाइबल अध्ययन गर्छौँ त्यति नै येशू को हुनुहुन्छ भनेर हामीले थाहा पाउँछौँ। जति धेरै परमेश्वरको वचन सुन्छौँ येशू को हुनुहुन्छ भनेर थाहा पाउँछौँ। जति धेरै हामी उहाँसँग प्रार्थना गर्छौँ येशू को हुनुहुन्छ भनेर थाहा पाउँछौँ। हामी जति निरन्तर सङ्गति गर्छौँ, हरेक हप्ता सङ्गति गर्छौँ, व्यक्तिगत सङ्गति गर्छौँ, येशू को हुनुहुन्छ भनेर हामी थाहा पाउँछौँ। यसकारण तपाईँले मैले व्यक्तिगत चाहिँ येशूलाई चाहिँ हामीले थाहा पाउनु पर्दछ। अरूले चिनेर मात्रै हुँदैन, तर हामी व्यक्तिगत चाहिँ येशूलाई अझै नजिकबाट चिन्नु आवश्यक छ। यो चाहिँ प्रेरित पावलले गरेको मात्रै प्रश्न होइन, आज हाम्रो लागि पनि हो कि आज हामीले येशू ख्रीष्टलाई कसरी चिनेका छौँ र येशू ख्रीष्टलाई कसरी बुझेका छौँ। प्रेरित पावलले बुझ्न चाहन्थे कि जुन ज्योतिबाट आवाज आइरहेको छ वास्तवमा को हुनुहुन्छ भने बुझ्न चाहन्थे। अनि उसले भने तपाईँ को हुनुहुन्छ? आज तपाईँ र मेरो लागि पनि यही प्रश्न छ कि येशू को हुनुहुन्छ। अब तपाईँले भन्नुहुन्छ न यो पास्टर रोमान्सले कस्तो खालको कुरा गरिरहेको छ, हामीलाई थाहा छ नि येशू ख्रीष्ट को हुनुहुन्छ, मलाई थाहा छ नि, राम्रोसँग थाहा छ, यत्रो वर्ष चर्च गएको थाहा छ नि भनेर तपाईँले यो नसोच्नु होला। तर मैले तपाईँहरूसँग डिपली कुरा गरिरहेको छु कि चाहे हामी पास्टर किन नहोस्, चाहे प्रेरित किन नहोस्, तपाईँलाई थाहा छ, चाहे प्रेरित होस्, चाहे पास्टर, प्रचारक, शिक्षक, अगुवा जोसुकै होस्, हरेकले अहिले पनि येशू ख्रीष्टलाई अझै नजिकबाट चिन्न खोजिरहेको छ। चाहे तपाईँले हेर्नु भने प्रेरित शिक्षामा, क्यारिस्मेटिक, हरेक कुरामा उनीहरूले बाइबल थियोलोजिकल गरेका छन्, बाइबलमा डक्टर गरेका छन्, रेभरेन्ड भएका छन्, तर पनि उनीहरूले अहिले पनि बाइबल अध्ययन गर्छ। किन थाहा छ? किनभने उनीहरूले येशू को हुनुहुन्छ, येशू ख्रीष्टको परिचय के हो, मैले येशूलाई व्यक्तिगतमा कसरी चिन्ने भनेर चाहिँ उनीहरूले अझै पनि येशूलाई चिन्ने कुरामा चाहिँ पछि परेका छैनन्। म व्यक्तिगत पनि 12-13 वर्ष भयो सेवकाईमा म अझै नजिकबाट येशूलाई चिन्न चाहन्छु कि येशू ख्रीष्ट मेरो व्यक्तिगत जीवनमा को हुनुहुन्छ। र यो तपाईँहरूको लागि पनि यही प्रश्न छ। तपाईँले आज यो आफूलाई पनि प्रश्न गर्नु कि तपाईँहरूको व्यक्तिगत जीवनमा येशू को हुनुहुन्छ, तपाईँको व्यक्तिगत जीवनमा तपाईँले येशू ख्रीष्टको परिचय कसरी लिनुभएको छ, तपाईँले व्यक्तिगत जीवनमा अरूलाई येशू ख्रीष्टको परिचय दिँदा कसरी दिइराख्नु भएको छ, तपाईँले व्यक्तिगत जीवनमा तपाईँ येशू ख्रीष्टको कति नजिक हुनुहुन्छ। यसकारण पहिलो कुरा येशू को हुनुहुन्छ यो प्रश्न छ। अनि यसको उत्तर चाहिँ मेरा प्रिय हामी एक दिनमा पाउँदैनौँ। हो, हामीलाई थाहा छ येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ, तर पनि यसको सठिक उत्तरको लागि हामीले पुरा जीवन चाहिँ येशूमा दिनुपर्ने हुन्छ। जब तपाईँले आफ्नो पुरा जीवन येशूमा दिनुहुन्छ, तपाईँले 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष बाइबल कलेज पढेर पनि तपाईँले येशू ख्रीष्टलाई डिपलीबाट चाहिँ को हुनुहुन्छ भनेर मात्रै काफी छैन। त्यसकारण तपाईँले येशू को हुनुहुन्छ, तपाईँलाई थाहा छ प्रेरित पावलले येशू ख्रीष्टलाई पुरा जीवनभरि पछ्याए, अन्तिम अवस्थासम्म। मृत्युपछि त भेट हुन्छ येशू ख्रीष्टसँग, तर अन्तिम अवस्थासम्म येशू ख्रीष्टलाई चिन्ने कुरामा आफ्नो पुरा समय प्रभुमा दिए। अनि आज तपाईँ र मैले पनि 4-5 वर्ष बाइबल कलेज पढेर, थियोलोजिकल गरेर, डक्टरी गरेर मात्रै थाहा हुने होइन। यसकारण तपाईँले मैले येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरामा पुरा जीवन चाहिँ येशूमा दिनुपर्दछ। मलाई येशू ख्रीष्टको बारेमा थाहा छ, मैले येशू ख्रीष्टलाई चिन्छु भनेर चाहिँ मात्रै थाहा हुने होइन मेरा प्रिय। यसकारण पुरा जीवन येशूमा दिनुहोस् र येशू को हुनुहुन्छ येशूलाई अझै नजिकबाट चिन्नुहोस्। अहिले संसारमा ठुल्ठुलो मण्डली भवनहरू छन्, ठुल्ठुलो मिनिस्ट्री छ, ठुल्ठुलो सेवाकाई छ, ठुल्ठुलो थियोलोजिकल पढ्ने डाक्टरहरू छन्, बाइबल कलेज पढाउने छन्, तर सबैको एउटै उद्देश्य छ कि मेरो व्यक्तिगत जीवनमा येशू को हुनुहुन्छ। जब तपाईँले व्यक्तिगत ढङ्गले येशू ख्रीष्ट को हुनुहुन्छ जब चिन्ने कुरामा तपाईँ अगाडि बढ्नुहुन्छ, अनि अरूलाई पनि चिनाउने कुरामा अगाडि तपाईँ बढ्नुहुन्छ। म कहिले पनि यो भन्दिनँ कि मैले येशू ख्रीष्टलाई पुरा रूपले जाने, मैले येशू ख्रीष्टलाई पुरा रूपले जानेको छैन, मैले यति मात्रै बुझेको छु। मैले येशू ख्रीष्टलाई बुझ्नको लागि मैले पुरा जीवन येशूलाई दिनुपर्छ। त पहिलो प्रश्न चाहिँ येशू को हुनुहुन्छ, अनि यसको उत्तर चाहिँ तपाईँले खोज्नलाई पुरा बाइबल अध्ययन गर्नुहोस्, वचनलाई सुन्नुहोस्, सङ्गति जानुहोस्, प्रार्थना गर्नुहोस्। अनि दोस्रो प्रश्न फेरि येशूले उत्तर दिनुहुन्छ कि म नासरत येशू। त पहिलो प्रश्नको उत्तर पाए अनि साउल अर्थात् प्रेरित पावल चाहिँ दङ्गै परे, उहाँ त येशू हुनुहुन्छ जसले मैले उहाँको मण्डलीलाई सताउने काम गरेँ, विश्वासले सताउने काम गरेँ, येशूलाई दुःख दिएँ, छक्क परे। अनि तत्कालै उनले येशूलाई ग्रहण गरे, येशूले आफ्नो जीवनमा निम्तो गरे कि येशूले आफ्नो जीवनमा ग्रहण गरे। त दोस्रोमा फेरि प्रश्न गरे, त प्रेरित पावल यतिमा मात्रै चुप लाग्दैन कि येशू को हुनुहुन्छ। अनि अर्को प्रश्न गरे, तपाईँले हेर्नुभयो भने अर्को प्रश्न तपाईँले हेर्न सक्नुहुन्छ 10 पद, प्रेरित 22 अध्यायको 10 पदलाई तपाईँले हेर्नुभयो भने मैले भने हे प्रभु अब के गरौँ? त दोस्रो प्रश्न, अब पहिलोमा उनले येशू को हुनुहुन्छ भनेर थाहा पाए, तब दोस्रो प्रश्नमा अब के गरे, हे प्रभु अब म के गरौँ तपाईँको निम्ति, म के गरौँ? अनि फेरि उत्तर येशूले दिनुहुन्छ। अनि प्रभुले मलाई भन्नुभयो उठ दमस्कसमा जाऊ र तिमीले गर्नुपर्ने तोकेका कामहरू तिमीलाई बताइनेछन्। त दुईटा दोस्रो प्रश्नको उत्तर पनि येशूले दिनुहुन्छ। पहिलोमा प्रेरित पावलले भने कि तपाईँ को हुनुहुन्छ, अनि उत्तर पाए कि म येशू। अनि हाम्रो जीवनमा पनि पहिलो प्रश्न छ येशू को हुनुहुन्छ। येशूलाई चिन्नलाई एक दिनले पुग्दैन, पुरा जीवन येशूमा बिताउनु पर्छ, अनि मात्रै तपाईँले येशूलाई नजिकबाट चिन्न सक्नुहुन्छ। अनि दोस्रोमा प्रेरित पावलले के भने भने मैले येशूलाई चिनेर मात्रै हुँदैन, मैले येशूलाई बुझेर मात्रै हुँदैन, तर उहाँको लागि मैले के गर्नु पर्यो, किनभने येशूले पनि मेरो लागि धेरै कुरा गर्नुभएको छ, धेरै दुःख कष्टहरू गर्नुभएको छ, मानिसबाट घृणित हेला तिरस्कार सबै मेरो निम्ति पाउनुभयो, क्रुसमा मर्नुभयो, नाङ्गो अवस्थामा क्रुसमा मर्नुभयो, भोक भोकै प्यासै, न पानी दियो न खानेकुरा दियो। भन्ने बित्तिकै अब मेरो पनि एउटा कर्तव्य छ, एउटा आज्ञा छ कि मैले येशूलाई चिनेर मात्रै भएन, तर अब के गरौँ भनेर अनि पावलले भने हे प्रभु तपाईँको निम्ति के गरौँ, हे येशू तपाईँको निम्ति के गरौँ? अनि येशूले भन्नुहुन्छ कि तिमीले गर्नुपर्ने कामहरू तिमीले बताइनेछ। त आज हाम्रो लागि प्रश्न छ। त नम्बर 1 तपाईँ र मैले येशूलाई चिनेर मात्रै काफी छैन। तपाईँले येशूलाई चिन्ने कुरामा मात्रै आफ्नो समय मात्रै तपाईँले दिइराख्नु भएको छ, यो राम्रो, यीशुलाई चिन्नुपर्छ। तर यीशु ख्रीष्टलाई हामी कतिचोटि भन्छ, ओह मैले यीशुलाई चिनेँ, यीशु ख्रीष्ट उद्धारकर्ता मुक्तिदाता चिन्यो, अनि त्यहाँदेखि चाहिँ के गर्यो भने आफ्नै काममा व्यस्त भयो, आफ्नै कुरामा व्यस्त भयो, मन लाग्यो सङ्गति गयो, मन लाग्यो सङ्गति गएन। अनि संसारिक कुरामा आफ्नो साथीभाइहरूसँग बाहिरी कुरामा मात्रै समय दिएको छ, साथीभाइलाई मात्रै समय दिएको छ। अनि सोध्यो भने तिमी को भन्दाखेरि म क्रिस्चियन हो रे, मैले यीशुलाई चिनेको छु, ओ यीशु ख्रीष्ट मेरो पापको लागि मर्नुभएको, के अरे क्रुसमा टाङ्नु भएको, यति मात्रै चिनेर काफी भएन। त दोस्रोमा चाहिँ प्रेरित पावल जस्तो हुनु पर्यो कि म के गरौँ। त दोस्रोमा चाहिँ तपाईँ र मेरो लागि हामीले प्रभुलाई सोध्नुपर्ने प्रश्न चाहिँ कि अब म तपाईँको निम्ति के गरौँ। यीशु ख्रीष्टले हरेकलाई फरक फरक तरिकाले आफ्नो कामहरू लाउनु छ, फरक फरक तरिकाले, कसैले कुन काम गर्छ, कसैले कुन काम गर्छ, तर त्यो कामहरूबाट परमेश्वरको महिमा हुनु पर्यो। अनि प्रेरित पावल चुपचाप बस्न सकेनन्। ओहो के तपाईँ को हुनुहुन्छ भन्दाखेरि यीशुले उत्तर दिनुमा यीशु भन्दाखेरि ए तपाईँ यीशु हुनुहुन्छ, ल thank you, मैले तपाईँलाई ग्रहण गरेँ, विश्वास गरेँ, ल ल म आफ्नै कुरामा फर्किन्छु भनेनन्। उनी चुपचाप बसेनन्। उनले बुझे कि मैले यीशुलाई चिनेर मात्रै भएन, यीशुको परिचय पाएर मात्रै हुँदैन, तर अब म उहाँको लागि के गरौँ? आज हाम्रो लागि पनि यही प्रश्न छ। तपाईँले पहिलो कुरा व्यक्तिगतमा तपाईँले यीशुलाई चिन्नुभयो, यीशुलाई चिन्नलाई तपाईँले आफ्नो पुरा जीवन दिँदै हुनुहुन्छ। दोस्रोमा तपाईँ र मैले चाहिँ अब यीशुको लागि के गर्नुपर्ने? हुन त हामी उहाँको लागि केही गर्न सक्दैनौँ संसारी उहाँको, तर पनि उहाँको महिमा हुने कुराहरू। आज तपाईँ र मैले यीशुलाई चिनेर मात्रै बसिरहेका छौँ, यीशु ख्रीष्टको परिचय लिएर मात्रै बसिरहेका छौँ कि कहिले सोधेको छ कि प्रभु म तपाईँको लागि के गरौँ, म के गर्न तयार छु भन्ने कहिले भनेका छौँ? मैले अक्सर जब मैले बाइबल स्कुल पढेर सिद्ध्याएँ त मलाई दिनरात मलाई एउटै कुरा सताउँथ्यो। म निरन्तर प्रार्थना गर्छु कि यीशु म तपाईँको लागि के गर्न चाहन्छु, यीशु तपाईँको लागि म के गर्न चाहन्छु। किनभने यस बाइबल स्कुल जानुभन्दा अगाडि मैले गाडी लाइनमा काम गर्थेँ, ट्याक्सी उठाउने कामहरू गर्थेँ। पूर्व झापातिर बेलडाङ्गीमा जाने जति गाडीहरू हुन्थ्यो, पत्रिकामा जाने गाडीहरूकोमा चाहिँ ट्याक्स उठाउने कामहरू गर्थेँ। त्यसपछि मैले त्यहीँबाट प्रभुलाई पाएँ मती जस्तै। त्यसपछि मैले फुटपाथमा दोकान गरेँ, साह्रै दुःख कष्टहरू गरेँ, मैले दोकानहरू गरेँ। अनि प्रभुको अनुग्रह मैले बाइबल स्कुल पढ्ने मौका पाएँ। अनि बाइबल स्कुलको पढाइ सिद्धिएपछि मेरो मनमा यो आएन कि म अब फेरि म के गर्छु भने, मसँग बाइबलको ज्ञान भयो, मैले यीशु ख्रीष्टलाई चिनेँ, अब म फेरि गएर चाहिँ के गर्छु भने ट्याक्स उठाउँछु, दोकान गर्छु भने मेरो सोच आएन। मलाई त चिन्ता लाग्थ्यो कि मैले त्यो काम गर्नु नपरोस्, फेरि त्यो दोकान, फेरि त्यो ट्याक्स उठाउने काम गर्नु नपरोस्। अब चाहिँ मैले यीशु ख्रीष्टलाई अब चिन्न सुरु गरिसकेँ, अलिअलि बाइबलको ज्ञान हुन थाल्यो भने अब मैले पनि फेरि त्यही काम गर्छु भनेर मेरो सोचमा आएन। तर मैले सोच्थेँ कि मैले प्रार्थना गर्थेँ कि प्रभु मैले केही गर्नुपर्छ तपाईँको लागि, तपाईँको महिमाको लागि। म निरन्तर प्रार्थना गर्थेँ कि प्रभु म सेवकाई गर्न चाहन्छु, म सेवकाई गर्न चाहन्छु, म सेवकाई गर्न चाहन्छु, तपाईँको लागि केही गर्न चाहन्छु, तपाईँको लागि केही गर्न चाहन्छु। तर मलाई थाहा थिएन कि मैले कसरी गर्नुपर्ने, कुनै आइडिया थिएन, मैले आफ्नो बोलावट पनि थाहा थिएन, प्रभुको राज्यमा के गर्दा उहाँको महिमा छ यो पनि थाहा थिएन। तर प्रार्थना गर्थेँ, प्रभु तपाईँको लागि के गरौँ, के गरौँ, मैले तपाईँको परिचय त पाएँ, तपाईँले मलाई चिन्न त सकेँ, तर अब मैले तपाईँलाई चिनेर मात्रै भएन, तपाईँको लागि के गर्नु पर्यो, के गर्नु पर्यो भनेर चाहिँ मैले प्रार्थना गर्थेँ। अनि परमेश्वर त प्रार्थनाको उत्तर मलाई दिनुभयो कि जसै प्रेरित पावललाई तिमीले गर्नुपर्ने कामहरू तिमीले बताइनेछ। अनि यीशु ख्रीष्ट मसँग बोल्न सुरु गर्नुभयो मेरो व्यक्तिगत जीवनमा। अनि मलाई थाहा भयो कि परमेश्वरले यो कामको लागि मलाई बोलाउनु भएको छ। यीशुलाई महिमा अनि प्रशंसा भएको होस्। अनि आज आएर म एउटा पास्टर, एउटा गोठालो भएर परमेश्वरको काम गरिरहेको छु। अनि प्रेरित पावलले जसरी दुईटा प्रश्न गरे, हाम्रो लागि पनि यही छ। पहिलो कि तपाईँ को हुनुहुन्छ, यीशु को हुनुहुन्छ मेरो व्यक्तिगत जीवनमा। अब यीशु ख्रीष्टको परिचय पाएर मात्रै हुँदैन, उहाँलाई चिनेर मात्रै हुँदैन, तर अब म यीशुको लागि के गरौँ। दोस्रो कुराहरू, यीशुलाई चिन्ने मानिसहरू धेरै छन्, तर यीशुलाई चिनेर मात्रै भएन, एउटा चिनाउनु पर्यो, चेला निर्माण गर्नु पर्यो। अनि हामी हेर्दछौँ कि जब दोस्रो प्रश्नमा यीशुले भन्नुभयो तिमीलाई गर्नुपर्ने कामहरू तिमीलाई बताइनेछ। अनि हामी हेर्दछौँ कि साउलबाट उनी पावल भए, प्रेरित भए, प्रचारक भए, शिक्षक भए र विभिन्न ठाउँमा उनले चाहिँ अगुवानी गरे, अचम्म अचम्मको कामहरू गरे, मिराकल्स गरे, चङ्गाइको कामहरू गरे। हामी हेर्दछौँ ठाउँ ठाउँमा गएर मण्डली खडा गरे, विश्वासीहरूलाई बलियो बनाउने काम गरे, सुसमाचार प्रचार गरे। हेर्नुहोस् त, किनभने उनले व्यक्तिगत यीशुलाई चिने अनि अरूलाई चिनाए।
प्रभु तपाईं को हुनुहुन्छ अर्थात् यीशु चिन्नु थाहा पाइन्छ है। म तपाईँको लागि के गरौँ अर्थात् यीशुलाई अरूलाई चिनाउनु। त जबसम्म तपाईँ र मैले व्यक्तिगत तपाईँ यीशु को हुनुहुन्छ उहाँलाई चिन्न सकिरहेका छैनौँ, यीशु ख्रीष्टलाई बुझ्न सकिरहेका छैनौँ, यीशु ख्रीष्टलाई हामी नजिकबाट बुझ्नै चाहँदैनौँ भने हामी कहिले पनि सेवकाई गर्न सक्दैनौँ, न त अरूलाई यीशु चिनाउन सक्छौँ। यसकारण तपाईँमा लागि पर्नुपर्छ यीशुलाई चिन्नलाई। याद गर्नुहोस् मेरा प्रिय, तपाईँ मलाई 1-2 वर्ष 4-5 वर्ष होइन, पुरा जीवन यीशुमा दिनुपर्छ। मैले भने नि, मैले यीशुलाई अझै पनि चिन्नलाई पुरा जीवन प्रभुलाई दिनुपर्छ, किनकि म बुझ्दैछु अहिले यीशु यति महान हुनुहुन्छ, यति सर्वशक्तिमान जीवित परमेश्वर हुनुहुन्छ। अनि यो दुईटा प्रश्नले मेरो जीवनमा परिवर्तन ल्यायो। अनि मलाई आशा छ यो दुईटा प्रश्नले तपाईँको जीवनमा परिवर्तन ल्याउनेछ। अनि यही छ, तपाईँले मौन नबस्नुहोस्। यसले भन्नुभयो नि, मेरो पिताले काम गरिराख्नु भएको छ भने म पनि काम गर्नेछु। आज तपाईँ मेरो लागि पनि यही छ, यसलाई चिन्नु पर्यो, चिनाउनु पर्यो, उहाँको महिमाको लागि काम गर्नु पर्यो। तपाईँले काम गर्दै हुनुहुन्छ भने तपाईँले विभिन्न तरिकाले पनि प्रभुको काम गर्न सक्नुहुन्छ। यीशुले तपाईँ मेरो लागि यति धेरै गर्नुभयो, क्रुसमा मर्नुभयो, धेरै थोक गर्नुभएको छ। सायद हाम्रो कसैले पनि हाम्रो लागि यति गरेन, यीशुले यति थोक गर्नुभएको छ। अब हामीले पनि उहाँको महिमा अनि प्रशंसा हुने कुराहरू हामीले गर्नु पर्यो, अनि मात्रै हामी यीशु ख्रीष्टलाई नजिकबाट चिन्न सक्छौँ र उहाँको महिमाको लागि केही गर्न सक्छौँ। म आजको म्यासेज यहीँ राख्दछु। मलाई आशा छ आजको वचनबाट तपाईँहरू आशिष हुनुभएको होला। हामीले यो अध्याय धेरैचोटि पढ्यो, यो कुराहरू तपाईँले प्रेरित 9 अध्यायमा पाउन सक्नुहुन्छ अनि 22 अध्यायमा। अनि जब मैले 22 अध्याय पढ्दै जाँदाखेरि मेरो हृदयलाई छोयो, मेरो एकदम आयो कि प्रेरित पावलको कति राम्रो विचार, उनले पहिलोमा तपाईँ को हुनुहुन्छ अनि उत्तर पाए, गए हुन्थ्यो नि त, तर चुपचाप बसेन, अब म के गरौँ आए। आज यस्तो हृदय भएको विश्वासीहरूको खाँचो छ, यस्ता छोराछोरीको खाँचो छ कि जसले यीशुलाई चिन्ने मात्र होइन, तर यीशुको लागि के गरौँ त्यो पनि हो। मैले सेवकाईमा धेरै गाह्रो भयो, किनभने मैले नेपालगञ्ज, बुटवल, काठमाडौँ विभिन्न ठाउँमा पहिले मैले प्रचार भएर काम गरेँ। मैले यीशुलाई व्यक्तिगत चिनेँ अनि विभिन्न ठाउँमा बिना व्हिलचेयर, मैले बिना, अहिले त मसँग स्कुटी छ, व्हिलचेयर छ। पहिले मसँग न त स्कुटी थियो न त व्हिलचेयर थियो। यसरी हात टेकेर म चाहिँ टन्न ट्र्याक्सहरू बोकेर चाहिँ म विभिन्न ठाउँमा गएर प्रचार गर्थेँ। अनि सबैले सोध्थे तिमीले यो अवस्थामा किन प्रचार गरेको भन्दाखेरि, किनभने म यीशुको महिमाको लागि केही गर्न चाहन्थेँ। मेरो पढाइ केवल 5 क्लास मात्रै हो, 5 क्लास मात्रै हो। 6, 7, 8 चाहिँ मैले घरमा बसेर पास गरेको। तर धेरैजना व्यक्तिले पत्याउँदैन तपाईँ धेरै पढे लेखेको होला। सायद मेरो पढाइको हिसाबले मलाई कसैले पनि काम दिँदैन थियो, त्यसमाथि मेरो फिजिकल अवस्था, मेरो शारीरिक अवस्था यस्तो। तर यीशु ख्रीष्टलाई थाहा थियो कि मैले कति पढेको छु, मसँग कतिको ज्ञान छ, मैले सेकुलर कति पढाएँ, सबै थाहा थियो। तर पनि यीशुले आफ्नो कामको लागि बोलाउनु भयो, किनभने मैले पनि यही आएको थिएँ, मैले अब उहाँको लागि के गर्ने। अनि यीशुले मलाई ठुलो जिम्मेवारी दिनुभयो, ठुलो काम दिनुभयो। यसकारण आज यीशु ख्रीष्टलाई चिनेर अरूलाई पनि चिनाउने काम गरिरहेको छु। मेरो लागि निरन्तर प्रार्थना गरिदिनुहोस्, तपाईँहरूको माझमा यसरी नै परमेश्वरको वचन लिएर आउन सकेको होस्। अन्तिममा एउटा तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। म नेपाली, मैले धेरैचोटि भने नेपाली स्पष्टसँग आउँदैन, कतिचोटि बोल्दाखेरि भुल त्रुटि हुन्छ, कतिचोटि भुल त्रुटि हुन्छ, मैले के बोल्नुपर्ने के बोली पठाउँछु है, कतिचोटि भुल त्रुटि हुन्छ मेरो नेपाली शब्दहरूमा। कृपया तपाईँले यसलाई सच्याएर सुन्नुहोला। म अझै पनि शुद्ध नेपाली बोल्ने कोसिस गरिरहेको छु। कता कता हिन्दी टुनहरू आउने, किनभने मेरो जन्म दिल्लीमा भएको कारणले गर्दा हिन्दी शब्दहरू आउँछ। तपाईँले बुझ्नुहोला मेरो अवस्था कि म अझै बेटर बोल्न सकेको होस्। म आजको वचन यहीँ राख्दछु। म अन्तिमै भन्न चाहन्छु दुईवटा कुरा, तपाईँ को हुनुहुन्छ अथवा यीशु को हुनुहुन्छ चिन्नु पर्यो, पुरा जीवन दिनुहोस् यीशुमा अनि चिन्नुहुन्छ। एक दुई वर्षले हुँदैन। दोस्रोमा चिनेर मात्रै भएन, अब म हे प्रभु तपाईँको निम्ति के गरौँ, त्यो दोस्रोमा उहाँको लागि अब के गर्नुपर्ने यो पनि बुझ्नुपर्ने कुराहरू। म रोमास थपलिया आज परमेश्वरको वचन म यहीँ राख्दछु। मलाई आशा छ आजको वचनबाट तपाईँलाई धेरै आशिष हुनुभयो होला। अरूहरूलाई पनि यो वचन सेयर गर्नुहोस्। सबैलाई जय मसीह।